टाउको यहाँ फुटाइदिएको छु, यहाँ के गर्नु के गर्नु।
त्यही घरबेटीले
क्यामेरा यसरी हल्लाएर जसले पनि जान्छ मान्छेले खुर्का के लुकाएर राखिस्?
भनिरहेको छु क्या।
पुलिस बोला खिच्छ, त्यसले चाहिँ अगाडि मान्छे लगाएर लुकाउने अनि आउने यहाँ लाज नभएको।
ल फुटाउनु त,
दुई पक्ष मान्छेले, दुई पक्ष मान्छेले न फुटाइदिन्छु।
त्यहाँ
3300 लियो।
3300 त्यो जस्ता भयो।
त्यत्रो
होस गर्नु, होस गर्नु, होस गर्नु, दुई पक्ष मान्छे राख्नु।
ल के गरेको हामी बोलाउन पक्का छ त।
ले नत्र भए मर्छस्। दुई पक्ष त्यो मानवता भए त्यो केटीलाई कालो गरेर
बुझेर बोलेको छु मैले त।
के बुझेर बोल्नु
नोथिङ भाइ नोथिङ।
तपाईँ बुझेर बोल्नुभयो? एक गिलास
पानीले लुगा धोएर यहाँ सुकाउँथ्यो, अनि लुगा धुने पानी पनि नदिने, नुहाउनु पनि नदिने, कहाँ कहाँ गएर नुहाएर आउँछ।
हावा कुरा गर्ने यार,
अचानक भनेको हामी हो।
पुलिसलाई फोन गरेर भनेर कागज गरेर गर्ने हो। हावाको त आफै मात्र बोलाइ बोलाइ गरेर यार।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
र आज दुईजना सानो बाबुहरू चाहिँ यहाँ बिचल्लीमा पर्नु भएको छ। उहाँको आमाको अलिकति मानसिक स्वास्थ्यमा अलिकति केही समस्या हो कि भनेर पनि अहिले कुराहरू आइरहेको छन्। र तपाईँले त्यो पहिलो भिडियो हेरिसक्नुभयो जुन जहाँ चाहिँ एकदमै धेरै विवाद पनि भयो घरबेटीसँग र अलिकति उहाँको बुवा जो दुईवटा बाबु छन् उनको बुवाको चाहिँ डेथ भइसकेको भन्ने कुरा प्राप्त भएको छ भने आमा अलिकति अल्कोहल पनि सेवन गर्ने र मानसिक स्वास्थ्यमा पनि केही समस्या भएको कारणले घरबेटीले चाहिँ बाहिर निकालिदिएर अहिले यो चौरमा उहाँहरू बसिरहनु भएको छ।
यहीँ सुतेको बाबु तिमीहरू आज हो? यहीँ सुतेछ नि त।
अनि
सबभन्दा राम्रो
माथि बसेर तपाईँको ओछ्याना बसेर गरौँ न।
बोल्नु मलाई
तपाईँले लिन आउनु भएको, मजाले राम्रो कुरा गर्नु, भएको कुरा गर्नु है।
अनि त्यहाँबाट म अनि जाँदै भाइसँग होइन, अनि मलाई अनि किसिम भनेर हेर्नु छटपट्टि बेचे, पैसा पनि दिएँ नदिए होइन कसम। अनि साग बेचे 3300 लियो।
कोठा भाडा चाहिँ कति थियो त्यहाँ? 3300 त्यो जस्ता भयो।
त्यत्रो फोहोर मैलो पानीको सबै, अनि न पानी दियो न बत्ती दियो, हेर्नु फोहोर मैलो खलको लुगा पानीले लुगा धोएर यहाँ सुकाउँथ्यो। अनि लुगा धुने पानी पनि नदिने, नुहाउनु पनि नदिने, कहाँ कहाँ गएर नुहाएर आउँछ नपत्ती हेर्नु अहिले पनि। अनि नुहाउनु पनि नदिने, लुगा धुने पानी पनि नदिने, बत्ती पनि चिन जले जले गर्ने, एउटा चिमसम्म लगाइदिएको छैन किनेर। अनि कति साह्रो हेपेको, कहाँसम्म हेपेको। अनि जिरामा मेरो भएर मलाई रन्डी भालु चिनी मिसिनु भन्ने डौला चिनी हान्ने, नराम्रो कुरोहरूले हान्ने, नपत्ते अस्ति नहान्यो हेर्नु, यत्रो हान्यो यत्रो हान्यो।
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु। कुटपिट नै गर्दै तपाईँलाई
अनि अस्ति यहाँ हान्यो नि टाउको यहाँ फुटाइदिएको छु, यहाँ के गर्नु के गर्नु।
त्यही घरबेटीले।
उता माथि लिएर जाउँ न सर,
घरबेटी साउनी मम्मीले भन्दा जिराई मम्मीले नभन्दा।
उता माथि होइन तपाईँको ओछ्यानमा ल दि.
अनि दुई पक्ष राखेर कुरा गर्नु, दुईजनाको मात्र सुटुक्क भएको होइन, त्यो त यत्रो समाज
हजुर होइन, हामीलाई फोन चाहिँ आएको हो, कसले गरेर
समाजले बोलिरहेको छ भाइ, समाजले लिएर त मान्छे लिएर आइज। खै त मान्छे कहाँ लगाएर सपोर्ट सही ठाउँमा हुनुपर्छ नि त भाइ। त्यसै सपोर्ट मात्रै भनेर उफ्रिरहेको
तँ इज्जतले बस, अर्को केटा नले जाँडो नखा, एक वर्षको भए पनि म त कोठा भाडा लिन्न भनेर भनेको यो आई मैले।
भाइ जानु नि त, तैँले जानु, लिएर आउनु, जानु जानु जानु, लिएर आउनु जानु। के रहेछ सबैले बुझिन्छ हो दिदी।
उसले नि खोज्नु भयो कहाँ छ नि।
त्यो मानवता भयो, त्यो केटीलाई कालो गरेर राखेर आइस, लिएर आइज, मिडियालाई यहाँ ल्याउने। त्यो मान्छेले त्यत्तिकै बसेको छैन। मैले पनि नि भाडा नली नली बसेको छु एउटा मानवताको हिसाबले भाइ। तैँले लगेर कहाँ राखिस्, लिएर आइज त्यो मान्छेले खुरुक्कै, नत्र भने मेरो घरमा
लिएर जाने मान्छे यहाँ देख्ने छन्, सयौँजना
सयौँजना देख्ने मान्छे छ।
ल दिदी ठिक छ, लिएर आउनुहुन्छ उहाँले।
कुरा गर्छन्, अरू बोल्ने काम छैन। समाजले देखाएको कुरा समाजले भन्ने हो।
अरू बोल्ने मान्छे छैन, तपाईँ तल बोलिरहेको छ। म जे सत्य बोल्छु सत्य बोल्छु। हामी राति सुत्नु पाउँ, हामीले नराम्रो नगरोस्, डिस्टर्ब नगरोस्।
नबोल न भनेर भन्दैछु, यो हामीलाई यहाँ डिस्टर्ब गरेछ। हाम्रो
आफू
बोल्ने कामै छैन,
बोल्ने कामै छैन, चुप लाग्नु न। सबैलाई पीडा गरेछ,
यहाँ कति पीडा गरेछ, जाँडो उठिखाएर यहाँ ढुङ्गाले हानेर हामीलाई कस्तो गरेछ, ढुङ्गाले हान्छ, हामी यहाँ बस्नु सक्दैन। आएर आगो लाउँछु भन्छ,
ढुङ्गाले हानेर हरेक किसिमको यो टहर आफ्नो आफ्नो नम्बरी छैन नि, अर्काको भाडामा बसिन्छ। हामी सबै यति बसिसकेपछि समाज मिलेर बस्ने ठाउँ हो कि यो?
हो दाइ, हो, मिलेर
भाडा बस्नुहुन्छ, म पनि भाडा बस्छु, हामी सबैजना मिलेर बस्नुपर्ने कि अनि अलिकति धेरै टहर बनायो भने ऊ ठुलो मान्छे।
दाइ त किन बोल्नु भएको पनि बुझि नबुझी नबोल्नु भनेर भन्दैछु जान्छ र
मैले पनि नबोल्नु
बोल्नु पऱ्यो कि बुझेर बोलेको छु मैले त।
के बुझेर बोल्नु
भाइ? नथिङ।
बुझेर बोल्नु भयो?
हामी नि बुझ्नलाई आएको हो कि दिदी, त्यस्तो हामी नराम्रो नियतले आएको होइन कि, बुझ्नलाई नै आएको हो। उहाँ ए दिदी, हामी नि भर्खरै आएको हो
दिदी, भर्खर सुरुको पेज हो नि त भने।
बुझ्न त पाइयो नि त, हामी त बुझ्न आएको त।
आउनु पर्यो,
उसको सामान उसको
लगेर राख।
तिमी बोल्नु पर्छ, चाहिने ठाउँ बोल्दो रहेछ, गर नि त केही सेवा
लगेर राख नि त, माया गर नि त।
जसले भने स्याहार्नु त स्याहार्नु त बिचरा गरिबलाई।
यत्रो बेला खोजेर लिएर आउनु पर्यो नि त। के रहेछ हामी नि त बुझाउन, हामी नि भर्खरै आइपुग्यो हम, तपाईँलाई चाहिँ किन निकाल्नु भयो के रहेछ भने बुझ्न आयो, तपाईँहरूले भन्नुभयो, हामीले नि त बुझ्यौँ नि त नि यार कुरा।
खानु नै नभए
त्यही त नि, हामीले नि त कुरा बुझ्यौँ।
बिचली बसेको बेला के कट्टु खोलेर बेलामा भन्नुपर्ने, कट्टु खोलेर
म बोल्ने काम छैन रे। यहाँ हरेक दिन ढुङ्गा हान्दा दुनियाँ गर्दा छेक्नु।
यहाँ एकजना रोडको मान्छेलाई एकजनालाई मार्यो भने, एउटा बाटो हिँड्ने बाइकवालालाई मार्यो भने के तपाईँहरूले गरिदिनुहुन्छ?
उनीहरूलाई चाहिँ किन गर्दैन?
प्रहरीले नसकेको हजुर, प्रहरीले कतिवटा फोन गरिदिउँ, गरिदिन्छु।
निवेदन दिने बाटो
त्यही त दिदी, हामीले बुझ्नलाई नै आएको हो कि के भनेर। तपाईँ त्यतिकै नि हामीलाई नै अनि के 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 भन्ने अनि
छोरी ज्वाइँले कोठा खोज्ने।
त्यो सानो बच्चाहरूको, तपाईँले त्यो बच्चाहरूलाई किन त्यसो गर्नुभयो? त्यो बच्चाहरूको अनुहार हेर्नु पर्दैन त्यो आमालाई निकाल्नुभन्दा अगाडि? होइन होइन, त्यस्तो गल्ती नै अम्ल्याउनु हो भने तपाईँहरूको गल्ती हुन्छ, बच्चालाई हेर्नुपर्छ तपाईँहरूले। आमाले बोलो होला, आमाले गल्ती गर्यो होला माने होइन, तर त्यो बच्चाहरूलाई त्यसो गर्ने होइन त। त्यो तपाईँहरूले पुलिसलाई फोन गरेर भनेर कागज गरेर गर्ने हो। हावाको धर्म आफै मात्र बोलाइ बोलाइ गरेर यार। अनि हामी भन्दैछौँ त, हामी दुवै पक्षको कुरा सुन्छौँ त भनिरहेको छौँ त।
हामी नि बुझ्नलाई
भनिरहेको छु, हामी सोधिरहेको छौँ, उहाँहरू आफै रिसाउने क्या।
एकछिन शान्ति
हावा कुरा गर्ने
भनेको हामी हो, हामी हो।
म पुलिसलाई बोलाउँछु।
ढुङ्गाले हान्ने कसलाई? हामीलाई हो।
ल पुलिसलाई बोलाइदिनु त, पुलिसलाई बोलाइदिनु अनि कसको गल्ती यहीँ थाहा हुन्छ। पुलिसलाई बोलाएपछि
पुलिसलाई त अहिले लट्ठीले
होइन, हामी रिपोर्ट बुझ्न आउने हो क्या। तपाईँहरूको यस्तो लफडा छ भने हामीलाई के थाहा? हामी बुझ्न पाउँदैन।
शान्तिको लागि आउनु।
राम्रो कुरा गर्दा गर्दै आफै अनि
निष्पक्ष ढङ्गले पक्ष विपक्ष नराखी ए क्यामेरा टुटा जसले पनि जान्दछ अहिलेको जमानामा।
तपाईँले पनि त जान्नु नि त,
जान्दछ, मान्छे ल्याउनु पर्यो एक पक्ष मात्रै फोटो खिचेर आएको होला नि।
खिचेर मान्छे बोलेको मात्रै।
जुन क्यामेराम्यानले फोटो खिच्छ त्यसले चाहिँ अगाडि मान्छे लगाएर लुकाउने अनि आउने यहाँ लाज नभएको।
उहाँहरूले लुकाएको होइन, अर्कै हुद्दाको मान्छे हो।
त्यही त दिदीले कुरै नबोली बोल्नुहुन्छ
होइन, लुकायो होला उनले, तर
फोन
गरिसक्यो, खोज्न गएको छ।
फेरि फोन गर्नु त एकचोटि।
होइन, खोज्न गएको छ। होइन, उसँग पनि छैन अरे, उसले खोज्दैछ क्या मान्छे।
खोजेर ल्याउनु पर्यो।
उसले सँगै लिएर गएको मान्छे हराएछ कहाँ?
होइन, उसले रोक्न गएको थियो अरे।
सँगै लिएर गएको
मान्छे।
यहाँहरूको गल्ती छैन।
तपाईँहरू
हामी पनि खिच्छ, हामी पनि खिच्छ। क्यामेरा प्रहरी आउँदैछ।
होइन, हामी उहाँ पनि राखेर कुरा गर्छौँ, उहाँहरूलाई पनि तपाईँहरूलाई होइन। अहिले त हामी तपाईँहरूसँग सल्लाह मात्रै गरेर आएको हो नि त।
दुई पक्ष मान्छे ल्याऊ है,
ल फुटाउनु त, पक्नु त अनि के गरेर त?
दुई पक्ष मान्छेले, दुई पक्ष मान्छेले न फुटाइदिन्छु।
ए बाबा
होस गर्नु, होस गर्नु, होस गर्नु, दुई पक्ष मान्छे राख्नु।
ल के गरेको? हामी बोलाउन पठाएको छ त।
ले छिटो ले, ले नत्र भए मर्छस्। दुई पक्ष मान्छेले खुर्कै के लुकाएर राखिस्?
एकछिन शान्ति
हाम्रो कस्तो फोटो खिच्छस्?
भनिरहेको छु क्या,
पुलिस बोला। अनि एउटा क्यामेरा लिँदैमा होइन, काम त हो, हामी थाहा छ के दुई पक्ष मान्छे राखेर गर्नु पर्यो। कसको गल्ती छ, कसरी निकालेको, के
मान्छेले आफै थाहा पाइहाल्छन् भिडियो हेरेपछि कसको गल्ती छ भनेर। भिडियो हेरेपछि कसको गल्ती छ।
एउटा क्यामेरा लिँदैन हुँदैन कि। यहाँ खोला परेर बसेको बाजु हेर, यति फोटो खिचिसकेपछि सबै हुनुपर्छ। अनि फेरि